फ्रान्सेली हिन्द महासागर द्वीप समूह मेयोटेमा एक शताब्दीको सबैभन्दा शक्तिशाली चक्रवातले सयौंको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। रोइटर्सका अनुसार हजारौं प्रभावित भएको अनुमान गरिएको छ। चक्रवात चिडोले रातभर नै मायोटा द्वीपमा 200 किलोमिटरको प्रति घण्टा गतिसहित प्रहार गरेको थियो, जसले आवास, सरकारी भवन र अस्पतालमा क्षति पुर्याएको छ। फ्रान्सेली अधिकारीहरूले मृतकहरूको संख्या सयौंमा पुग्न सक्ने र सम्भवतः हजारौंको मृत्यु भएको पनि आशंका व्यक्त गरेका छन्। स्थानीयले यसलाई एक ठूलो त्रासदी भन्दै आफूले छिमेक र घर गुमाएको बताएका छन्। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले मृतक र प्रभावित परिवारप्रति शोक पनि व्यक्त गरेका छन्। चक्रवातका कारण आप्रवासीहरूको ठूलो संख्यामा बसोबास गर्ने मायोटामा पानी, खानेकुरा र अन्य सुविधाको संकट देखिएको छ। हिन्द महासागरमा अवस्थित मायोटा टापु फ्रान्सको नियन्त्रणमा रहेको छ। उता सोमालियामा झण्डै 60 लाख मानिसहरू विस्थापित भएका छन्। द्वन्द्व, असुरक्षा र जलवायु परिवर्तनका कारण निम्तिएको खडेरी तथा अनिकालका कारण सोमालियामा 59,80,000 मानिस विस्थापित भएको मानवीय मामिलाहरूको समन्वयका लागि संयुक्त राष्ट्रको कार्यालय OCHA ले जनाएको छ। सोमालिया, इथियोपिया र केन्या लगायतका अफ्रिकामा रहेका उसका छिमेकीहरू 45 वर्ष यताकै सबैभन्दा खराब खडेरीको चपेटामा परेका छन्। संयुक्त राष्ट्रसंघले आउँदो सन् 2025 सम्ममा सोमालियामा मानवीय कार्य विस्तार गर्न 1 अर्ब 42 करोड अमेरिकी डलर आवश्यक पर्ने बताएको छ। मानवीय आवश्यकता र प्रतिक्रिया योजना HNRE सबैभन्दा गम्भीर स्तरको आवश्यकता भएको मानिसहरूलाई सहयोग गर्नमा केन्द्रित रहेकोमा 40 लाख मानिसहरूलाई सहायताका लागि लक्षित गरिने OCHA ले जनाएको छ। चक्रिय खडेरी र बाढीको बढ्दो आवृत्तिले लाखौं सोमालीहरूको सामना गर्ने क्षमता र लचिलोपनलाई तनावमा पारेको समाचार संस्था AFP ले जनाएको छ। भोकमरीले अहिले सिंगो देशलाई नै संकटमा पारेको पनि खबरमा उल्लेख गरिएको छ।